नेपालमा राइड सेयरिङ एपको बजार हेरेर लाग्छ, यो त दशककै सबैभन्दा ठुलो टेक अवसर थियो, किनकि यहाँ समस्याहरू एकदम ठुला थिए। ट्याक्सी सिन्डिकेट, महँगो भाडा, ट्रान्सपारेन्सीको कमी, कमजोर कस्टमर सर्भिस, बढ्दो युथ माइग्रेसनसँगै स्मार्टफोन र इन्टरनेटको बुम। यस्तो ठुलो बजार र अवसरमा आज विदेशी कम्पनीहरू आएर करोडौँ कमाइरहेछन्। हाम्रै नेपाली कम्पनी टुटलले यो क्रान्ति सुरु त गर्यो, तर आज टुटल इतिहास बन्यो। अहिले बाटोमा हेर्नुहोस्, पठाओ, इनड्राइभ र याङ्गो जस्ता सबै विदेशी कम्पनीको राज छ। तर प्रश्न उठ्छ, किन नेपाली कम्पनीहरू टिक्न सकेनन्? यसको कारण केवल आइडिया नभएर होइन। नेपालमा स्टार्टअप मर्ने मुख्य छवटा गहिरा कारणहरू छन्। पहिलो, स्केलभन्दा सर्भाइभलमा फस्ने बजार। नेपालका धेरै स्टार्टअपहरू बिना फन्डिङ सुरु हुन्छन् र क्यास फ्लो कमजोर हुन्छ। उनीहरूसँग 2देखि 3 वर्ष घाटा सहेर स्केल गर्ने क्षमता हुँदैन। तर राइड सेयरिङ जस्तो बिजनेसमा सुरुवातमा म्यासिभ घाटा खानुपर्छ, डिस्काउन्ट, क्यासब्याक, ड्राइभरलाई इन्सेन्टिभ र मार्केटिङ बर्नमा। विदेशी कम्पनीले अरबौँ जलाउन सक्छन्, तर नेपाली स्टार्टअपले 6 महिना घाटा खाँदा हाम्रा इन्भेस्टर नै डराउँछन्। दुई, नेपाली इन्भेस्टर कल्चर अझै म्याच्योर छैन। नेपालमा धेरै इन्भेस्टरहरू क्विक प्रफिट खोज्छन्। उनीहरू ल्यान्ड माइन्डसेटबाट आउँछन् र टेक भ्यालुएसन बुझ्दैनन्। राइड सेयरिङ एपको असली value data, network effect, future ecosystem र डिजिटल पेमेन्ट बिहेभियरमा हुन्छ। यी कुरामा पेसेन्स चाहिन्छ। तर यहाँ इन्भेस्टरबाट प्रफिट कहिले आउँछ भन्ने प्रेसर छिट्टै आउँछ। तिन, रेगुलेसन अस्पष्ट र अनस्टेबल। नेपालमा टेक स्टार्टअपहरूका लागि क्लियर डिजिटल ट्रान्सपोर्ट ल नै थिएन। Taxation uncertainty, labour status unclear, transport सिन्डिकेटको pressure र पोलिटिकल इन्फ्लुएन्सले लोकल स्टार्टअपलाई झन कमजोर बनायो। विदेशी कम्पनीसँग पैसा हुन्छ र उनीहरू लिगल ब्याटल लड्न सक्छन्, हाम्राले सक्दैनन्। चार, नेपाली कन्ज्युमर बिहेभियर। हामी धेरैजसो चिपेस्ट अप्सन रोज्छौँ। हामीलाई लोकलभन्दा विदेशी ब्रान्डमा ट्रस्ट बढी छ। जब एपमा डिस्काउन्ट सकिन्छ, हाम्रो लोयल्टी पनि सकिन्छ। तर स्टार्टअप बिल्ड गर्न कन्ज्युमर लोयल्टी धेरै महत्त्वपूर्ण हुन्छ। पाँच, ट्यालेन्ट ड्रेन। नेपालका धेरै ट्यालेन्टेड डेभलपर्सहरू अस्ट्रेलिया, अमेरिका, युरोप वा रिमोट फरेन जब्सतिर गए, जसले गर्दा नेपालमै बसेर long term product ecosystem build गर्ने कोर टेक टिम टिकाउन एकदमै गाह्रो भयो। छैटौँ, नेटवर्क इफेक्ट गेम। राइड सेयरिङमा एकपटक कोही मार्केट लिडर बन्यो भने ड्राइभर त्यतै जान्छन्, कस्टमर त्यतै जान्छन्, वेट टाइम घट्छ र प्राइस अप्टिमाइज हुन्छ। त्यसपछि नयाँ लोकल स्टार्टअपलाई सर्भाइभ गर्न अलमोस्ट इम्पोसिबल हुन्छ। र सुन्नुहोस्, यो नेटवर्क इफेक्ट र विदेशी कम्पनीको दबदबा राइड सेयरिङमा मात्र सीमित छैन। आज हामी नेपाली पेमेन्ट गेटवेहरू इसेवा र खल्तीको प्रगति देखेर मक्ख छौँ। तर भोलि पेपाल जस्तो ग्लोबल जाइन्ट नेपालको बजारमा प्रवेश गर्यो भने के होला? माथिका यिनै छवटा कारण यहाँ पनि लागू हुन्छन्। पेपालले अर्बौँ डलर बगाएर क्यासब्याक र अफरको बाढी ल्याइदिनेछ। तब इसेवा र खल्तीलाई पछि पार्न पेपाललाई धेरै समय लाग्ने छैन। हाम्रो सस्तो खोज्ने बानीले विदेशी वालेटलाई तुरुन्तै मार्केट लिडर बनाइदिन सक्छ। तर यसको अर्थ नेपालले सक्दैन भन्ने होइन। हामीले एउटा लडाइँ हार्यौँ होला, तर नेपालमा अझै म्यासिभ अपर्च्युनिटी बाँकी छ। पहिलो, लजिस्टिक्स। दुई, रुरल मोबिलिटी। तिन, इभी इकोसिस्टम। चार, पब्लिक ट्रान्सपोर्ट डिजिटाइजेसन। पाँच, हाइपर लोकल डेलिभरी। छ, टुरिज्म मोबिलिटी। सात, हेल्थ केयर ट्रान्सपोर्ट। आठ, एग्री सप्लाई चेन टेक। आजको मुख्य लेसन के हो भने नेपालमा स्टार्टअपहरू आइडियाले मर्दैनन्। इकोसिस्टम, पेसेन्स, क्यापिटल, रेगुलेसन र कलेक्टिभ ट्रस्टको कमीले मर्छन्। र हामी सबैले स्वीकार्नै पर्ने अर्को कठोर सत्य, हामी अझै कन्ज्युमर नेसन बढी छौँ, बिल्डर नेसन कम।